ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्घ्रियुगं स्मरामि। नमस्कार। Nepal Zee news online television तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत छ। Nepal Zee news online television अन्तर्गत हामी महिनामा हप्तामा राशिफल लिएर आउने गर्छौँ र तपाईँले यो टेलिभिजन हेरि पनि रहनु भएको छ युट्युब माध्यमद्वारा। र हामी विभिन्न गतिविधि ग्रहका चाल कस्तो छ भनेर हामी तपाईँलाई एकदम तटस्थ जानकारी गराउँछौँ। दर्शकवृन्द, तपाईँ यदि राशिफलमा कति विश्वास गर्नुहुन्छ, तर ग्रहको प्रभाव भने तपाईँको जीवनमा 100% पर्छ। तपाईँको जीवनमा ग्रहको प्रभावले तपाईँ कहिले दुखी कहिले सुखी अवश्यमेव हुनुहुन्छ। त्यो म तपाईँलाई आज सानो ज्ञानबाटै राशिफल सुरु गर्छु। तपाईँले कति कुराहरू बुझ्नुहुन्छ, नेपाली भाषा प्रष्ट बुझ्नुहुन्छ त राशिफल तपाईँले राम्रोसँग बुझ्नुहुन्छ ज्ञानको कारणले, किनकि तपाईँलाई नेपाली भाषाको ज्ञान छ। त्यस्तै गरी तपाईँले अङ्ग्रेजी भाषामा कुनै कुराहरू सम्झायो भने अङ्ग्रेजी भाषामा तपाईँले बुझ्नुहुन्छ, तर माने पनि तपाईँलाई चाइनिज भाषाको ज्ञान छैन भने कसैले सम्झायो भने पनि तपाईँ बुझ्नुहुन्न, लाटो जस्तै हुनुहुन्छ। त्यस्तै ज्योतिषशास्त्रको जसलाई रस पसिसकेको छ, ज्योतिषशास्त्रको वास्तविक शास्त्रको तत्त्वको बारेमा जसलाई ज्ञान छ, उसले 100% ज्योतिषशास्त्र मान्दछन् र ज्योतिष शास्त्र भनेको 100% सत्य छ, किनकि सूर्यबाटै ज्योतिषशास्त्रको सुरुवात छ। तसर्थ सूर्य ग्रह दिनभरि उदाउँछन्, रात्रिमा अस्त हुन्छन्, रात्रिमा पुनः चन्द्रमा आउनुहुन्छ। सूर्य र चन्द्रमाबाटै ज्योतिषशास्त्रको सुरु भएको छ, ग्रहको पनि यहीँबाट सुरु भएको छ। तसर्थ तपाईँ आजबाट कृपया यदि 100% राशिफल तपाईँ बुझ्न चाहनुहुन्छ, खोजी गर्न चाहनुहुन्छ भने तपाईँले Nepal Zee news online television अवश्यमै हेर्नुहोला, लाइक गर्दै जानुहोला। त त्यसपछि तपाईँलाई कुनै कुराहरू चित्त बुझेन भने सिधा सम्पर्कमा रहनुहोला। सिधा सम्पर्क नम्बर हो 9845052377। र तपाईँलाई चित्त नबुझेका कुराहरू सिधा प्रत्यक्ष हामीलाई राख्न सक्नुहुनेछ। हाम्रो ठेगाना हो भविष्य कुण्डलीको कार्यालय, भरतपुर 10, जिल्ला प्रहरी कार्यालय अगाडि। तपाईँहरूलाई प्राय थाहा छ, हामी ज्योतिष सेवामा दिन रात खटिराखेका छौँ र आज यसै महिना असोज महिनाको यो अधिक मास चलिराखेको छ। पुरुषोत्तम मास भनिन्छ यसलाई, मलमास भनिन्छ। तपाईँहरू नझुक्किनुहोला, पुरुषोत्तम मास भनेको अलग, अधिक मास भनेको अलग, मलमास भनेको अलग होइन, एउटै महिना हो। यो महिनामा के के हुँदैछ त, मलमासमा कुन कुन राशिलाई प्रभाव पर्दैछ, यो हामी तपाईँलाई जस्ताको तस्तै सुरु गर्छौँ। आजको दिनबाटै यो असोज महिनाको पुरै राशिफल। मेष राशि, मेष राशिको लागि यो महिना अत्याधिक शुभ बन्ने क्रम छ, तर धन सम्पत्ति खर्चिलो दिन भने असाध्यै बढ्ने योग छ। तपाईँ जति जति बाहिर निस्किनुहुन्छ घरबाट उति उति बढी खर्चिलो योग छ। यो सबै कारण हो तपाईँको राशि स्वामी मङ्गलको कारणले। तसर्थ गणेश भगवानको आराधना गरेर तपाईँ यो महिना यात्रा आदि गर्नुहोला। वृष राशि, वृष राशि हुने तपाईँको यो महिनामा अति ठुलो शुभ योगहरू परेका छन्, तर विडम्बनाको कुरो छ, तपाईँलाई शत्रु बेसरी लाग्नेछन्, ओखती मुलोमा खर्चिलो हुन सक्छ, मनमा धेरै तकलिफहरू तनावहरू आउन सक्नेछन्। कारण हो तपाईँ वृष राशिको व्यक्ति, तपाईँको राशिमा यो महिना शनिको एकदम बास छ। अर्को दोस्रो ग्रह छ राहु भन्ने ग्रह तपाईँको राशिमा एकदम आइसकेको छ, जसले छल्ने, नकारात्मक ऊर्जा आउने, देउताको दोष लाग्ने, पितृको दोष लाग्ने, मनमा कौतूहलता हुने यो वृष राशिलाई परेको छ। मिथुन राशि, मिथुन राशिको अचानक ग्रह बिग्रिँदा बिग्रिँदै ग्रहहरू छड्के पाराले हिँडेको कारणले गर्दा तपाईँको दिनचर्यामा अचानक तपाईँ बस्नुहुन्छ। कुनै घटना दुर्घटनाका योगहरू नआउने होइन, आउन सक्छन्। त्यसमा पनि तपाईँको योगहरू बचेको कारणले गर्दाखेरि, ग्रहको कारणले गर्दा तपाईँ जोगिनुहुनेछ। तपाईँ कुनै खतरामा पर्ने अवस्था हुँदा हुँदै पनि तपाईँ अचानक बस्ने र त्यस्तो योगहरू परेको छ। र पनि भगवान शिवजीलाई स्मरण गर्दै तपाईँले नयाँ नयाँ कामहरू गर्न सक्नुहुनेछ। समय ठिक छ। कर्कट राशि, कर्कट राशि हुने तपाईँलाई सर्वत्र यो महिना एकदम भगवान पुरुषोत्तमले आशीर्वाद दिनुभएको महिना छ, जसले तपाईँको दिनचर्यामा धेरै शुभ र उन्नतिका स्तरहरूमा वृद्धि हुने योग छ। यो महिनामा पुरै प्रेम प्रेमिकाको मित्रता बढ्नेछ। पठन पाठनमा भने केही निराशपनहरू आउनेछन्, कर्कट राशिको चन्द्रमा देवता हुन्, तसर्थ चन्द्रमालाई अवश्यमेव स्मरण गर्ने गर्नुहोला, शुभ हुनेछ। र तपाईँको यो महिनामा शुक्रको प्रभाव बढिरहेको हुँदा पुरुषले स्त्री साथीहरू धेरै बनाउने, स्त्रीले पुरुष साथीहरू धेरै बनाउने यो महिनामा ग्रहका लक्षणहरू परेका छन्। सिंह राशि। सिंह राशिको देवता सूर्य ग्रह हुन्। सूर्यको प्रभाव यतिखेर एकदम राम्रो छ। समय अनुकूल, परिस्थिति अनुकूल र तपाईले कुनै पनि कामहरू गर्न सक्नुहुन्छ। तर तपाईको सञ्चित धनहरू अचानक नष्ट हुनेछ। कसैको राम्रो लगानीमा, कसैको ओखती मुलोमा खर्चिलो पनि हुन सक्छ। जहाँ धेरै प्रकारले धैर्यता अपनाउनुहोस्। तपाईको देवता सूर्य हुन्। सूर्य भगवानलाई अवश्यमेव आराधना गर्नुहोला। आइतबारको दिन अवश्यमेव सूर्यलाई अर्घ दिने गर्नुहोला। उपरान्त ओम घृणी सूर्याय नमः भन्ने गर्नुहोला। तपाईको यो महिना एकदम उत्तम व्यतीत हुनेछ। कन्या राशि। कन्या राशि हुने तपाईको धन, मान, सम्मान, कृति, प्रतिष्ठामा एकदम वृद्धि योग आइराखेको छ भने उन्नतिका स्तरहरू बढ्नेछन्। नयाँ नयाँ कुराहरूको खोजी र असाध्यै वैज्ञानिक योगहरू तपाईको राशिमा परेको छ। साथै तपाईको शिरमा यतिखेर बुधको प्रभाव बन्दैछ, जसले गर्दाखेरि शुभ छ। शिरमा सूर्य एकदम छन्, जसले गर्दा सरकारी कार्यबाट उन्नतिका स्तर, सामाजिक प्रतिष्ठा, सबैले तपाईको प्रशंसा गर्ने एवं अन्य व्यक्तिको परोपकारको योग भने यो महिना प्रशस्त घुमेको देखिएको छ। तुला राशि। तुला राशिमा सिधै व्यापारिक ग्रह चलेको छ। व्यापारको ग्रह हो बुध ग्रह। बुध ग्रहको योग तपाईको राशिमा आइसकेको छ। मामाको कारणले तपाईलाई अचानक उन्नति, प्रगति, स्थिर योगहरू बन्दै जानेछन्। धनमान कृतिमा बढ्ने योग देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको धनमान कृति प्रतिष्ठा बढ्नेछ, तर अचानक शनि ग्रह फर्केर आएको हुँदा अशुभ योगहरू तपाईलाई पर्दै आएको छ। 7.5 नामक ग्रह अनिष्टकारक भएको हुँदाखेरि तपाईलाई यो मङ्सिर महिनासम्मै धेरै प्रभाव छ, तर असोजमा धेरै शनि ग्रह तपाईको वरपर हिँडेको छ। साथै केतु ग्रह पितृको दोष ल्याएर अन्य छाया ग्रहको रूपमा वा कुनै पनि नकारात्मक ऊर्जाको रूपमा तपाईको राशिमा आएको देखिन्छ। धनुराशि। धनुराशि हुने तपाईको राशिमा बृहस्पति देवताको योग अवश्यमेव आएको छ। सकारात्मक ऊर्जाहरू बढ्नेछन्, तर शनिको वास तपाईको राशिमा रहेको हुँदा धनुराशि हुने तपाईलाई धेरै प्रकारले शत्रु वृद्धि योग हुनेछ। मनमा लागेका कुराहरू देवताको सामने प्रयोग गर्नुहोला। कसैलाई पनि आफ्नो मनका कुराहरू गुपचुप राख्नुहोला, नबताउनुहोला, जसले गर्दा तपाईको जीवनमा उन्नतिका स्तर हुनेछन्। सकभर शनिबार पिपलको रुखमुनि गएर बस्नुहोला। सकभर बिहानको समयमा तामाको लोटाद्वारा पिपलमा जल अर्पण गर्नाले मनोइच्छित कार्य पुरा हुने देखिएको छ। मकर राशि। मकर राशि हुने तपाईको धन, मान, कृति, प्रतिष्ठामा वृद्धि, दैनिकी गोचरबाट लाभ, समय परिस्थिति अनुसार शत्रुलाई परास्त गर्ने योग भने देखिन्छ भने सन्तान सुख आदिको योग पनि देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने धन, मान, कृति, प्रतिष्ठा बढ्नुको साथै दैनिक दिनचर्याबाट लाभ हुनेछ। आजको राशि सर्वत्र तपाईको शुभ। यो महिनामा उत्तम योगमा गतिमा ग्रह नक्षत्रहरू हिँडेको हुँदा कुम्भ राशिको उन्नति प्रगति बढ्नेछ। सामान्यतया ग्रहको उतार चढाव भने मङ्सिरबाट अलि अशुभ प्रकारको योगहरू देखिएको छ। 12 राशि मध्ये अन्तिम राशि मीन राशि हुने तपाईको जीवनमा सुख, शान्ति, समृद्धि, धन, मान, कृति, प्रतिष्ठाको लागि देवगुरु बृहस्पतिको योगले गर्दाखेरि पैतृक कार्यबाट लाभ हुनेछ। पुरानो मित्रद्वारा सहयोग मिल्नेछ। दर्शकवृन्द, तपाईँ नेपाल जी न्युज अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ, लाइक अवश्य नै गर्नुहोला। धन्यवाद। र राशिफल हेरिदिनु हो, थप कमेन्ट र तपाईँले लेख्नुभएका जिज्ञासाहरू र तपाईँको जीवनमा पर्ने भूत भविष्य र वर्तमानको बारेमा थप जानकारी दिँदै जानेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। शान्ति शान्ति शान्ति। असोज महिना तपाईँको शुभ रहोस्। नमस्ते।